छ र आज पहिलो ग्रुप यहाँ आएकोले उहाँहरूलाई स्वागतको लागि हामी आएका छौँ। र भनाइ के छ भने चाइनामा पनि एउटा होल साउथ एसियामा चाइनिज राष्ट्रपतिले नेपालको भिजिट गरेको बेला उहाँले राष्ट्रपति भवनमा भन्नुभएको थियो कि पुरै साउथ एसियामा चाइनिजले सबैभन्दा घुम्न मन पराउने मुलुक भनेको नेपाल हो भनेर भन्नुभएको थियो र हामीलाई भिजिट नेपाल इयरमा थोरैमा पनि 5 लाख पर्यटक चाइनाबाट पठाउने आश्वासन दिनुभएको थियो, जुन कोभिडले गर्दा हाम्रो सपना पुरा हुन सकेन। तर त्यो बेला चाइनिज सरकारले बोकेको एउटा जुन स्पिरिट थियो त्यो आज पनि कायम राखेको देखिन्छ र उहाँहरूले नेपाललाई अब ग्रुप टुरमा खोलिदिँदाखेरि पक्कै पनि यो वर्ष हामीले 2019 भन्दा बढी चाइनिज पर्यटकहरू नेपालमा पाउनेछौँ। र यो राम्रो के छ भने आज हाम्रो नयाँ वर्षको पूर्व सन्ध्या हो र पूर्व सन्ध्यामा उहाँहरू नेपाल आउँदै हुनुहुन्छ। पक्कै पनि उहाँले नेपालको नयाँ वर्ष हामीसँग सेलिब्रेट गर्नुहुनेछ र साह्रै नै पोजिटिभ मेसेज लिएर चाइना जानुहुनेछ र अन्य चाइनिज पर्यटकहरूलाई पनि नेपाल घुम्नलाई एक प्रकारले प्रोत्साहन गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। अब एकछिनमा उहाँहरूको प्लेन ल्यान्ड भइसकेको छ र उहाँहरूलाई स्वागत गर्न नेपाल पर्यटन बोर्ड, नेपाल पर्यटन मन्त्रालय र यहाँको क्यानको सबै पदाधिकारीहरू यहाँ हामी सबै चाहिँ उपस्थित छौँ।
नेपालमा उहाँहरू कति दिन बसोबास?
हप्ता जतिलाई घुम्न आउनुभएको छ र अब यो चाहिँ रेगुलर, अब कोही लामो समय होला कोही छोटो होला अब यो टुरमा आउँदाखेरि, तर जे होस् अहिलेबाट सुरु भएको छ। नर्मली घुम्ने भनेको एक हप्ता 10 दिन हो प्रायः जसो है। केही ट्रेकिङमा जानेहरू अलि लामो समय पनि बस्नु होला, तर त्यही अनुसारले चाहिँ अगाडि आएको छ।
भनेपछि उहाँहरूको मात्र भ्रमणको लागि नेपाल?
हजुर, विशुद्ध नेपालको पर्यटन प्रवर्धनको लागि भन्नुभयो भने हुन्छ, नेपालमा चाहिँ घुम्नलाई नै, किनभने लामो समयदेखि चाइनिज जनताहरू पनि कुनै देश घुम्न पाए हुन्थ्यो भन्ने थियो र अब नेपाल खुलिसक्दाखेरि पक्कै पनि उहाँले नेपाललाई प्रायोरिटी राखेर आउनुभएको छ। यसरी बस्नुपर्छ होला है, नत्र उतातिर हुनुपर्छ।
好，各位来宾，各位朋友，尼泊尔的亲爱的朋友们，大家好。今天呢，迎接第一架首次包机啊，180名中国游客大使陈松先生，尼泊尔民航旅游部部长苏。那么现在呢，我们隆重的邀请这个陈松大使为我们致辞。
र जनवादी गणतन्त्र चीनबाट आउनुभएका सबै हाम्रो पाहुनाहरू,
OK，首先第一欢迎中国大使，然后中国过来的111所有的游客们，
देखि नयाँ वर्ष 2080 सालको प्रारम्भ हुँदैछ। यो नयाँ वर्षसँगै यहाँहरूलाई हामीले स्वागत गर्नु पाउँदा हामी धेरै खुसी छौँ। नेपाल सरकार र नेपाली जनताको तर्फबाट यहाँहरूलाई हामी हृदयभित्रबाटै न्यानो स्वागत गर्न चाहन्छौँ।
明天还是尼泊尔。
भनिन्छ पाहुनाहरू अतिथि देवो भव, पाहुना भनेको भगवान हो। भगवानको रूपमा तपाईँहरूलाई हामीले सधैँ स्वागत गर्नेछौँ।
尼泊尔是游客是。
होइन, इतिहासमा पौराणिक कालदेखिको सम्बन्धलाई अझै नयाँ उचाइमा हामी उठाउने, जनता जनता बिचको सम्बन्धलाई अझै नयाँ उचाइमा स्थापित गर्ने हाम्रो चाहना छ।
我们的就是两个国家的这个友好关系是很长时间的友好关系，我们继续，我们所有的政府部门和下面都是一起把它带上一起去。
चिनिया जनवादी गणतन्त्रको राष्ट्रपति महामहिम सी जिनपिङ नेपालको भ्रमणमा आउनुहुँदा नेपालको संसदमा उहाँले बोल्नुहुँदा भन्नुभएको थियो, चीनको युवा युवतीले एसियाको सबैभन्दा मन पराउने देश नेपाल हो।
开始。中国西。
पर्यटनको गन्तव्य नेपाललाई पनि आफ्नो सूचीमा राखेर जसरी चिनिया सरकारले नेपालको गन्तव्यलाई खुल्ला गरिदिएको छ, त्यसको निम्ति धन्यवाद त म दिन चाहन्छु नै, र यहाँसम्म पुर्याउनको निम्ति महामहिमले खेल्नु भएको भूमिकाप्रति म आभार व्यक्त गर्न चाहन्छु।
感谢中国。
सहर हामी मान्छौँ, चीनको कतिपय सहरहरूसँग यो सहर मिल्दोजुल्दो छ। कतिपयले भन्छन् हाम्रा भगिनी सम्बन्ध रहेको सहर चाइनामा पनि छ। धेरैभन्दा धेरै चीनको युवा युवतीहरूले हाम्रो पोखरा सहर मन पराउँछ र हामी पोखराको युवा युवतीले चीनको हाङजू सहर मन पराउँछ भन्ने विश्वास छ।
पोखरा尼泊尔。
पोखरा सहरमा पनि अन्तर्राष्ट्रिय विमानस्थल छ, हामी सबैलाई थाहा छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको निम्ति महामहिमको भूमिका योगदान ठुलो छ। त्यो पोखरा इन्टरनेसनल एयरपोर्ट बन्नुको निम्ति महामहिमले जति योगदान गर्नुभएको छ, त्यसलाई सञ्चालन गर्नुको निम्ति पनि पोखरादेखि चीनको विभिन्न सहरमा सिधा उडानको निम्ति यो पहल गरिदिनुहुन्छ भन्ने हाम्रो आशा पनि छ।
पोखरा刚刚修好，尼泊尔政府修好。
भोलिदेखि सुरु हुने हाम्रो देशको नयाँ वर्ष 2080 साल भएको हुनाले नयाँ वर्ष मात्रै होइन, यो नयाँ दशक हो। यो नयाँ दशकमा हामी समृद्धिको दशक र भव्य एउटा पर्यटकको दशकको रूपमा यो दशक होस् भन्ने हाम्रो चाहना छ।
明天开始，尼泊尔是20。
यो अवसरमा यहाँहरू मार्फत सबै चीनको जनता जनतासम्म पनि नेपाल सरकारको तर्फबाट हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र नयाँ वर्षको यो आगमनसँगै यहाँहरूलाई स्वागत गर्नु पाएकोमा फेरि पनि हृदयभित्रबाटै खुसी पनि व्यक्त गर्न चाहन्छौँ।
就是
यहाँहरूको यात्रा पक्कै पनि आरामदायी हुनेछ, सुखमय हुनेछ र सफल हुनेछ। हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका र योगदान हामी सधैँ तत्पर छौँ र यहाँहरूले आफ्नो देश फर्केर गएर नेपालको बारेमा सकारात्मक प्रचार गरिदिनुहुन्छ र आफ्नो साथीभाइ इष्टमित्रलाई फेरि नेपाल घुम्नको निम्ति पठाइदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। धन्यवाद।
最后。
नमस्ते,
新年快乐呀，
新年快乐！
稍微慢一点，一个字，新年快乐，要不听不清啊。一二三，新年快乐。
नेपाल र भारत, नेपाल र चीनको चाहिँ सम्बन्ध पर्यटकहरू आज आइराख्दा हाम्रो सम्बन्ध चाहिँ कहाँनिर छ सर? चीनसँग चाहिँ, चीन र नेपालको सम्बन्ध चाहिँ कस्तो छ?
चीन र नेपालको सम्बन्ध त अब इतिहास पौराणिक कालदेखि अहिलेसम्म मैले त्यो व्याख्या गरिराख्नै परेन र यो कोरोना पछाडि पहिलोचोटि यो गन्तव्यको रूपमा तपाईँको चाहिँ नेपाललाई चिनिया सरकारले गन्तव्यको रूपमा खोलिदिएको छ। त्यसको निम्ति चिनिया सरकारलाई हाम्रो तर्फबाट धन्यवाद। र यो तपाईँको गन्तव्य क्षेत्रको निम्ति खुल्ला गर्ने कदमले अझै नेपालको र चीनको सम्बन्ध चाहिँ धेरै नयाँ रूपले नयाँ उचाइमा स्थापित हुन्छ भन्ने मैले विश्वास गरेको छु।
जस्तो आज 181 जना नेपाल आइपुग्दाखेरि यसले के पर्यटन क्षेत्रमा एउटा ठुलो योगदान पुगेको छ जस्तो लाग्छ यहाँलाई?
अब योगदानको निम्ति प्रारम्भ भएको छ र उहाँहरूको अब सबै 700 भन्दा बढी यो लटमा तपाईँको आउने भन्ने छ र आज 181 जना आउनु भएको छ। मलाई लाग्छ अब ढोका खुल्यो।
उहाँहरू कति दिन बस्नुहुन्छ?
उहाँहरू त अब कति दिन बस्नुहुन्छ, बस्नु त अब भिसा थपेर पनि बस्नु होला मन पर्यो भने।
कुन कुन क्षेत्र जाने भन्ने चाहिँ कार्यक्रम उहाँहरूको कहाँ कहाँ लैजाने भन्ने कुन कुन गन्तव्यमा?
अब यो नेपालको खास खास तपाईँको चाहिँ आकर्षक क्षेत्रहरू घुम्ने भन्ने छ, यो भन्ने छ छैन,
नेपाल सरकारबाटै भ्रमण गराउने हो कि उनीहरू निजी क्षेत्र निजीबाटै?
यो निजी हो।
हस्, धन्यवाद।
यो चाहिँ विगतको यो पान्डामिक पछिको पहिलो ठुलो ग्रुप हो। यो तपाईँको चाहिँ जब चिनिया सरकारले चाहिँ मार्च 10बाट नेपाललाई चाहिँ आफ्नो गन्तव्य सूचीमा राख्यो, त्यसपछि चाहिँ नेपाल आउने पहिलो ग्रुप, त्यो पनि चार्टर फ्लाइट गरेर हिमालयन एयरलाइन्सबाट उहाँहरूको कन्टिन्युस चार्टर छ। यो ग्रुप फर्किँदाखेरि फेरि अर्को ग्रुप आउँछ र यसरी नै कन्टिन्युस चारवटा चाहिँ चार्टर फ्लाइट आउँछ। त्यसपछि हामीहरूको रेनी सिजन सुरु हुने भएको रिजनले सेप्टेम्बरबाट फेरि कन्टिन्युस यो ग्रुपहरू चाहिँ फेरि आउने यो सेड्युल नै छ।
कहिले कहिले आउनेछ?
यो हाम्रो अब यो ठ्याक्क तपाईँको 19 तारिकमा अर्को फ्लाइट ल्यान्डिङ हुन्छ। 19 तारिकमा हामीले यसरी welcome गर्न सक्दैनौँ, किन भन्दा अब यो फर्स्ट ग्रुप भएको कारणले गर्दाखेरि यो चाइना सरकार, नेपाल सरकार सबैको सपोर्ट रहेको र त्यही रिजनले चाहिँ आज चाहिँ हामीहरूले उहाँहरूलाई चाहिँ भव्यका साथ चाइनामा एउटा गुड म्यासेज जाओस्, चाइनामा चाहिँ नेपालमा चाहिँ हामीहरूले उहाँहरूलाई एकदमै गड भनौँ न एउटा भगवान् सरह मान्छौँ भन्ने एउटा म्यासेज जाओस् भन्ने चाहिँ हाम्रो एउटा उद्देश्य थियो, जुन चाहिँ जाला भने उहाँहरूको 8 दिनको भ्रमण छ र उहाँहरू 3 दिन ट्रेकिङ जानुहुन्छ, 4 दिन चाहिँ काठमाडौँ पोखरा घुम्नुहुन्छ।
कति दिन बस्छ? कुन कुन क्षेत्र
क्षेत्रमा उहाँहरू पुनिल ट्रेकिङ जानुहुन्छ, यहाँबाट तपाईँको तिखेढुङ्गा हुँदै पुनिल गएर घान्द्रुक हुँदै फर्किनुहुन्छ।
आज कहाँ जानु?
आज उहाँहरू अब बौद्ध जानुहुन्छ, त्यसपछि भक्तपुर गएर बेलुका रेडिसन होटलमा एउटा मिटिङ छ उहाँहरूको, बेलुका एउटा मिटिङ छ, त्यो मिटिङमा हुनुहुन्छ।
अब हामी यहाँबाट लगत्तै बौद्ध जाने,
हामी अब बौद्ध जाने हो, उहाँहरूको ब्रेकफास्ट भइसकेको छ, सो त्यो भएर अहिले बौद्ध जाँदैछौँ।
कसरी लैजानुहुन्छ उहाँहरू?
हामीहरूले सबै सटल, सबै सर्भिसहरू, उहाँहरूको गाइडहरू, लिडरहरू सबै बनाइसकेका छौँ, सबै हामीले ह्यान्डल गरिरहेका छौँ, सबै एकदमै तपाईँको पर्फेक्ट वेमा ह्यान्डल भएको छ, त्यसलाई केही टेन्सन छैन।
सुरक्षाको हिसाबले
सुरक्षाको हिसाबले त उहाँहरू नेपाल सुरक्षितै छ, उहाँहरू घुम्न आउनुभएको हो, अझ हामीले welcome गऱ्यौँ। सुरक्षाको लागि हामीले नेपाल सरकारको विभिन्न तब्कामा हामीले बताइसकेका छौँ र हामीहरूले आफूले सुरक्षा दिइरहेछौँ। यसमा सुरक्षा हामीले मागेको छैनौँ।
त्यो चाहिँ अब यसमा एउटा चाहिँ जस्तो कि लामो समयसम्म यो बन्द भइरहेको बेला चाहिँ पहिलोपटक खोल्यो, चाइनाले पनि 40वटा देशबाट नेपाललाई बनाएर चाहिँ पहिलोपटक आइरहेको छन्।
हस्, हजुर हजुर
अब टुरिज्म रिभाइभ हुने अवस्थामा पुगिरहेको छ अघिल्लो महिनाको हेर्दाखेरि पनि। यसले चाहिँ समग्र नेपालको अर्थतन्त्रमा चाहिँ कस्तो प्रभाव पार्ने चाहिँ व्यवसायको दृष्टिकोणबाट चाहिँ के छ?
हजुर, ओके। अब व्यवसायको दृष्टिकोणबाट के छ, अब हजुरको चाइना भनेको मेन ठुलो मार्केट छ यहाँको। र चाइनामा ठुलो मार्केट भएको रिजनले गर्दाखेरि चाहिँ यसले चाहिँ हामी पर्यटन व्यवसायमा चाहिँ प्रत्येक व्यवसायमा चाहिँ एउटा उत्साहको एउटा चाहिँ भनौँ न, भोलिबाट नयाँ वर्ष सुरु हुँदैछ, हामी नयाँ वर्षमा नयाँ इनर्जी र नयाँ एउटा खालको हामीमा उत्साह आइरहेको छ। किनभने अब यसले त हजुरको प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै ठाउँमा चाहिँ धेरै सेक्टरमा चाहिँ फाइदा पुग्ने देखिन्छ। त्यही भएर नेपालको अर्थतन्त्रमा पनि अब चिनिया गन्तव्य सूचीमा नेपाल परेको कारणले एकदमै टेवा पुग्ने हामीले देखिन्छ।
कुन ट्राभल्स मार्फत आउने यिनीहरू के छ यो अलिकति भन्नु।
नेपाल बिग माउन्टेन ट्राभल मार्फत हामीले welcome गरिरहेछौँ र अहिले यहाँ चाहिँ चाइना एम्बेसी, नेपाल सरकार अब मन्त्रीज्यू र नेपाल टुरिज्म बोर्ड, विभिन्न सङ्घ संस्था, टान हान विभिन्न सङ्घ संस्था सबै हामी चाहिँ एकजुट भएर नै welcome गर्छौँ। आज बेलुका पनि हाम्रो प्रोग्राम छ त्यसमा चाहिँ, र भोलिदेखिबाट चाहिँ टोटल्ली उहाँहरू घुम्नुहुन्छ। त्यही नै हो। हस्, thank you so much है।